हरिहरि म त फोटो खिच्न आएको चाहिँ परिणामकै फोटो भनेको छ, एउटा थम्बनेल राख्ने सुद्धा फोटो हुँदैन हौ मसँग गाइज। हेलो साथीहरू, गुड मर्निङ, सेवा अनि नमस्ते। तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै भएर फेरि पनि ल टमी पनि आयो होइन,
यो चाहिँ पक्रिनु न, म चाहिँ गर्नु।
टक्क लाएर तपाईँहरूको साथी आइसकेको छ है। यहाँ झोला बोकेर, यस्तो झोला बोकाउँछ मलाई हेपेर हेपेर यी बहिनीहरूले। यी मेरो दुईवटा कपिराइटहरू अगाडि छ, यो दुईजनासँग हिँडेको, तर भिडियोमा नल्याउने र मैले कसरी भिडियो बनाउने। सुमित्रा बान्ताउराईको भ्लगमा यहाँहरूलाई स्वागत छ है। चट्ट लाएर गाइज, गाडीमा पसेको 5 मिनट होइन 10 मिनट नभए अलस तलस हिँड्ने मान्छे को को छ? मलाई त साह्रै गाह्रो भयो, मैले औषधि खाएँ टक्क लाएर नसक्नु।
कफी पनि हो।
यति मात्रै हो यहाँ हो पसल?
यो तिन पोका, त्यो तिन पोका हो।
हजुर हजुर, पाँचको पनि साटिदिनुहोस् न, हुन्छ बाजे?
पापाको पनि साटिदिनु अरे।
पाँचको
त्यो दादाको बाइक छैन भाउजू?
छ तर काठमाडौँमा।
ए बाइकमा
गार्डन बेल भन्छ नि, सेफ हुन्छ अरे क्या। उता त थिएन,
आमामामा मरेर आइपुगेँ गाइज होइन। अब यहाँ चाहिँ पर रमाइलो भइरहेको थियो। हामी पाथिभरा मन्दिरमा जाँदैछौँ चट्ट लगाएर। ओ स्वर्ग किन जानु पर्यो यार,
मान्छे अहिले
स्वर्ग किन जानु पर्यो, स्वर्ग यहीँ छ।
उता चाहिँ देखाइदिनु नि त।
एकछिन ल,
तर सबै
के छ उयो चाहिँ
सल्टिनी
मन्दिरमा यस्तो सुकुन मिलेर माथि होइन, अग्लो ठाउँमा त माथि
स्वर्ग किन जानु पर्यो। अघिसम्म गाई त दुईचोटि भमिट गरेर आएको है यहाँनिर, कम गाह्रो छ मलाई यहाँनिर। आमामा ढुक्का कस्तो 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 देखिन्छ देखिन्छ यो
मेरो पाँचचोटि भयो।
के साह्रो त एकै ठाउँमा आएको आएकै गरेको त अनि झर्कै नलाग्ने गरी।
My life my
side side आउनु।
फोटो त खिचिदिनु पऱ्यो।
पाथिभरा मन्दिर जाने बाटो गाइज, फुल चढाएर चाहिँ जाऊँ न ल। हाम्रो किराँतीहरूको पो हुँदो रहेछ त हौ यहाँ स्मृतिमा, किराँतीहरूको छ त होला। र पनि कस्तो बाफ आएको नि।
त्यो कस्तो तातो भुट्यो
आमा मलाई त यस्तो गाह्रो भएन बमिट आयो भने कस्तो हुन्छ हौ गाइस होइन। अब म जस्तो त को को हुन्छ हौ, बाइकमा त मात्ने मान्छे अनि गाडीमा मात्दैन भने त होइन।
भोको पेटमा हिँड्यो भने चाहिँ मलाई पनि मार्छ कोही कोहीले।
मलाई त्यस्तो हुन्छ खाली पेटमा।
एकचोटि म चाहिँ पहाड जाने बेला
अब मन्दिर आउने मान्छे अब चन्ना खाएर आउनु मिलेन होइन। अनि अलिअलि यसो के अरे पाउडर साउडर ढसेर आएको, त्यो गाडीमा यता दलिँदा उता दलिँदा छैन के पनि होइन।
म त खत्रै रातो देखिन्छु है।
यो मेरो डिस्प्ले हो क्या,
त्यस्तै
अलिअलि गाजल परेलामा कोरेर आएको छैन, सबै त सिटमै छोडिआएँ मैले।
नक्कल पार्दै आउनुभयो।
अब यहाँनिर अब अहिले पूजा गरेर टिका लाउनुपर्छ। अनि अलिकति यो छोपिन्छ, अनि चाहिँ अलिअलि सुनमा सुगन्ध हुन्छ होला चट्ट लाएर। ओ my God स्वर्ग। ओइ आमामा रोक्नु, म पैसा मात्रै कमाउन, म यहीँ घर जाम गर्छु ल। म घर बनाउँछु, भेरेटारमा घर बनाउँछु, पाथी भारामा म मात्रै मागेर आउँछु ल। मेरो कपिराइटहरू यता यता छ, अनि मलाई मजाले भिडियो बनाउनै पाइँदैन हौ गाइज, के भएको? मगा मगा बास्नामा पिरतीको छिटो आउनुहोस् प्लिज। ल गाइज हामी चाहिँ फोटो खिचिवरी भयो अरे हो, हामी चाहिँ पूजा गरिवरी। म त फोटो खिच्न आएको चाहिँ परिनौँ कि गाइज, अब जे गर्नु आएको त्यो गरिहाल्यौँ होइन। अनि चट्ट लाएर अब हामी चाहिँ हिँडेको जानुपर्ने हुन्छ। जति डुल्नु गए पनि जहाँ गए पनि फोटो भनेको त एउटा थम्बनेल राख्ने सुद्धा फोटो हुँदैन हौ मसँग गाइज चाहिँ, कम गाह्रो छ मलाई। एउटा कमसेकम हुन्छ नि त हौ मान्छेको त छैन,
सोनु नाना माथि फोटो खिचिँदै हुनुहुन्छ।
एउटा थम्बनेल राख्ने फोटो पनि हुँदैन गाइज मसँग। दुःखको कुरा यही छ कि यो टिकटक रिल्स हुँदैछ गाइज चट्ट लाएर। के भएको एउटा कुरा कि होइन, म कता कता जब हिँड्नुको लागि भोलिपल्ट जाने हुन्छ नि, लास्टमा कहिले घाउ आउँछ अनुहारमा, कहिले यहाँनिर हिजो यत्रोको डन्डीफोर निस्केर नि यो बिहान यो परेला कोर्नुको लागि मलाई 1 घन्टा जति लाग्यो। अनि अति भएर म हिँडिदिएको, मिलाउँदा मिलाउँदा पनि नभएर अहिले त अब अलिक घटेछ।
ल्या तिमीले चाहिँ मेरो त टिका भाउजू हुनु त।
कस्तो अनि बाङ्गो मन छ कि के हो यस्तो भइरहेछ त टिका पनि। अनि जहिले त्यस्तो हुन्छ। आमामा के गर्ने अब, छोरी मान्छे भएपछि अलिअलि नक्कल पार्नुपर्छ।
टिस्यु पेपर कहाँ छ?
म त्यस्तो धेरै नक्कल त पार्ने होइन, मैले यति नै हो परेला कोर्ने, अलिअलि लिपस्टिक लाउने हो, सनस्क्रिन लाउने, कुदिने हो। त्यो पनि सनस्क्रिन पनि गाडीमै छोडिआएको मैले। आमामा नसकेर हामी त अनि टेम्पो रिजर्भ गरेर यहाँ मन्दिरमा आएको। आमा गाई कम गाह्रो छ, तर ठिकै छ, गाह्रो भए पनि अलि आनन्द छ। पाथीभरा मातालाई दर्शन गरियो है गाई चट्ट लाएर होइन। अनि अब अघि त पुरा के जुक्का चले जस्तो भएर कम गाह्रो कि अहिले मस्त मला भएर चाहिँ गाई होइन। अब अर्को माथिको मन्दिर पनि जाने हो। यहाँ माताको मन्दिरलाई चाहिँ मा चाहिँ गएर हामीले दर्शन सर्शन गरेर फेरि चिप्लेर पछाडि भन्छ हामी चाहिँ फोटो नखिच्ने,
नजाने भनेको, नजाने भन्नुभएको होइन?
हामी चाहिँ फोटो नखिच्नु हो। हामी पनि कहिलेकाहीँ त यस्तो एउटा फोटो पनि हुँदैन भने यस्तो यत्रो डुल्नु गयो। डुल्नु चाहिँ म भक्कु नै जान्छु क्या, तर मसँग एउटा थम्बनेल राख्ने फोटो पनि नहुँदाखेरि कम दुःखको कुरा छ यहाँनिर। आमामामा
कति ज्ञानी बिरालो है, मानेको माने गर्दो रहेछ।
यहाँनिर सर हामी चाहिँ यहाँ माथि अर्को मन्दिर शिव मन्दिर जाँदैछौँ गाइस। यहाँ मेरो नातिनीले चाहिँ यहाँ बरु ठुलो जब पाउनु भएको छ कि फोटोग्राफी गरिरहनु भएको छ। कङ्ग्रेचुलेसन, यस्तै यस्तै प्रगति गर्दै गर्नु होइन चट्ट लगाएर। अनि हामी चाहिँ सर
यही होइन बहिनी,
ओहोइ
फोटो चाहिँ हाम्रो आशिष लागोस् बहिनी, राम्रो हिरो पाओस्।
जय पाउनुहोस्।
राम्रो ज्वाइँ पाउँछ।
तपाईँहरूको जस्तै दामी जोडी होस् मेरो नातिनीको।
हामी गइहाल्छौँ।
आँखे मेरी हर तरह झुने तुझे हर दफा। ओइ
भोले बाबाले बाबाले सेवाहरू नानीहरूको धुप बालेहरू है एकछिन नाचेर जाने बोजू बाजेले खुसी भयो।
हो
दुईटा छ नि।
खै म पनि बजाउँछु। शिवजी
हुन्छ नि, अझ पछाडि
यस यो चिन्ता चामल पनि थियो त हौ, सेतो पनि थियो त फुल त्यो चरायो कि।
हुन्छ हुन्छ, दिदी लामो।
भगवान महादेव है भोले बाबाले अनि त खुकुरी पनि छ, साह्रै
यहाँ खुकुरी पनि रहेछ।
फोटो ल।
राम्रो पो छ हेर, हेर्दा यस्तो खरे भए पनि त्यसरी खेलाडी छौ कि क्या हो?
बाजे हेरौँ नानीले खुकुरी चलाउँछ कि फुटबल। बाजेको गफको चाहिँ भिडियो बनाउनु न हौ।
ल उता पनि ठाउँ रहेछ राम्रो।
झ्याम्ने बजार भनेको कस्तो नसुनेको हौ।
ज्यू
झ्याम्ने बजार त हिँड्न के हुन्छ?
फुल चाहिँ भन्नुभयो मेरो बहिनीले,
छुट्टी भयो है।
पक्रिन्छ। उता पनि ठाउँ रहेछ नि, किन्दै रहेछ क्या धुप बाल्नु चाहिँ। पूजा सम्पन्न हुआ। जय भोलेनाथ।
भोलि न होइन, जय माताजी, जय माताजी।
यो त भोलेनाथ हो नि त।
ए हो, अँ त
जय ए सेवा सुम्निया सुम्नियाङ सुम्निमा पारुहाङ।
सुम्निमा पारुहाङ।
यस्तो राईहरूलाई चाहिँ गोदेर गुने।
राईहरूलाई चाहिँ कुटेर कुटेर हामी बनाइदिनुपर्छ।
कट्टा हानिदिनुपर्छ।
सुम्निमा र पारुहाङले हामीलाई धेरै धेरै आशीर्वाद दिनुभएको होस्।
के लिएर जाने खाली
अलिक यस्तो गर्नु होइन,
अलिकति बोक्नु न त्यो। अब माथि गएर फेरि
तर म एक्लै छु ला सरी। गाइज हामीले पूजा गरिसक्यौँ होइन, यहाँ चाहिँ बिहे गर्ने ठाउँ होला। ठिक छ नि, ठिक छ नि। मेरो विस चाहिँ पुरा हुनु पर्यो यहाँनिर।
चढ्दिनँ हो, चढ्दिन गाइजहरू।
हजुर, वेस हुनु पर्यो। के भन्नुभयो?
सपना पुरा हुनु पर्यो रे।
सपना पुरा भएछ भने फेरि आउने छु।
इन्नानीको बाजे, इन्नानीको सपना पुरा हुनु।
ल हामी चाहिँ ओह्रालो लाग्यौँ है।
जानु पाइँदैन नि।
कति बज्यो हौ?
1 बजे।
1 बजिसकेछ त।
अनि
भएन। ल यहाँनिर अलिक कराउनु पर्यो, फेरि मलाई कपिराइट लागिहाल्छ यो गीतले। खोइ उकालो जाँदा जति नै कष्ट थियो ओह्रालो झर्दाको यति नै मजा हुन्छ। ए यस्तो तागत चाहिँ हुनुपर्छ है। यस झोक्रिँदै हिँडेर हुन्छ, यसरी कुद्नु पर्यो क्या, सुमित्रा बान्दा जस्तो कुद्नु पर्यो गाई। यसरी पेटमा भोक लागेर के भयो त, दिल खुस भइगयो, सट्ट लगाएर हिरोनीवाला फिल आइरहेको छ मलाई फेरि। 10 दिन 10 रात भात खानु नपाएर मर्नु आँट्यो यस्तो गर्छ। अनि एकछिनको भोकले मान्छेहरू, अनि हामी जस्तो कुद्नुपर्छ क्या यसरी। मेरो प्लेन छुट्न आँटेको गाइस। है है होइन त हौ, मैले नदेखेको त्यो ढुङ्गै छ। ला घोप्टाइदिएँ, सरी सरी सरी, मुझे माफ कर दो प्लिज।
त्यो ढुङ्गा बनायो भने चाहिँ के हुन्छ?
यो इन्द्र मामाको नाममा हो मेरो,
त्यो ढुङ्गा बनायो भने के हुन्छ भाउजू?
यो मलाई थाहा छैन कि, तर
बनाइदिएको
इन्द्र मामाले चाहिँ छिटो निको हुनु पर्यो भगवान्जी, कसैले पनि नझालिदिनु होला कृपया गरेर।
कस्तो नचलेको हौ नि। राम्रै देखेको छ त अनि कस्तो दिदी बोल्नु क्या अझ।
भयो छोडिदिनु, नबनाउनु,
यो अङ्कल को दाइ अङ्कल
सकियो।
हेर्दा कोपी हेर्दा
हामी चाहिँ हाम्रो प्राइभेट कारमा जाँदैछौँ ल गाइजहरू।
प्राइभेट कार होइन BMW।
यस जे भने हाम्रो प्राइभेट हो नि त आजको लागि। कस्तो गुन्डेनीवाला फिल आएर चाहिँ मलाई।
नदेखाउने मोबाइल तर उठायो नि।
गाइज मैले के भेडेटारमा जाडो हुन्छ मलाई ज्याकेट ल्याइदिनु है भनेको थियो क्या यहाँ कान्छीलाई। ज्याकेट ल्याएको भए त भारी मात्रै हुँदो रहेछ, जाडो छैन। अरू बेला मलाई कति जाडो हुन्थ्यो नि त। कपिराइट कम्फर्टेबल भयो।
आज हट हट मान्छे भएर हौ भाउजू।
मेरो नातिनी चाहिँ नेक्स्ट इयर चाहिँ होइन युके जाँदैछ, युकेमा देख्नुहुनेछ, युकेको ब्रिजमा चट्ट लाएर अब हामी यहाँनिर थुक्पा खानुपर्ने हुन्छ। अनि भेडेटारमा वा यहीँ बस, भेडेटारमा आएर थुक्पा खानु भने त भेडेटार आएकै हुँदैन अरे नि त गाइज।
भेडेटार घुम्दा घुम्दै तिमीलाई भेटेको।
मसँग छैन।
दिनु न उहाँलाई।
यहाँ
दुईजना हुनुहुन्छ, आधी आधी होइन त। ओइ सिम कार्ड किनेर लानु सिम कार्ड हाम्रोमा छ त। देउला धेर भएर हाम्रोमा सुशान्त बाबाले पनि धेर खान्छ।
हाम्रो धरान
हाम्रो धरान बाम्रो धरान।
नखिच्ने,
माथि हाफ मात्रै छ, हाफ मात्रै छ। उता उभिनु त, फोटो खिचिदिन्छु ल। भिडियो हुँदै फोटो पनि
त्यो राम्रो हुँदैन, भिडियो अफ गर्नु।
हो।
गाइज हामी चाहिँ धरान आइसकेको है। भेडेटारको चिसो अनि यो धरानको गर्मी त नहुने, झन् बसाएको त झन् कुरै छोडिदिउँ। यहाँ म चाहिँ यहाँ निनीहरूकोमा आएँ कि मेरो कान्छीसँग। अनि मेरो कपिराइटहरू चाहिँ उनीहरूको धरानमा काम छ अरे किनमेल, उनीहरूको किनमेलमा त म पछ्याउनु सक्दिनँ। एकछिन भए पनि यहाँ निनीहरूकोमा छतमा बसेर हावा खाएर चट्ट लाएर जाने हो। सुतेर आएको मलाई यस्तो निद्रा लागेको छ नि, बिहानभरि पनि मलाई यस्तो गाह्रो भएको होइन। को को छ हौ अहिलेको यो जमानामा, यो जेनेरेसनमा आएर पनि गाडीमा भोमिट गर्ने, भोमिट आउनु खोज्नु अनि नआउनु कति नमिठो हुन्छ, बेला पनि थाहा हुन्छ। 3-4वटा प्लास्टिक चाहिँ मैले प्याकिङ गरेकै हो आज होइन। अनि अहिले चाहिँ जस फ्रेसनेस चाहिँ सुतेर आएको, 4% ब्याट्री छ, अब मोबाइल चार्ज गर्छु ल।
काम चाहिँ लागेन। मम्मी अस्तिदेखि सोधे सोधे हो नि त, आउनु नआउनु।
हेलो सिमु भान्जा, यो बिरुवा रोप्नु भएको नि नि? निनीहरूले यहाँनिर घिरौला रोप्नु भएको छ अरे क्या गाइज। घिरौला हेर्न जाँदैछु। Where is घिरौला? आ घिरौला त भुइँमा चाहिँ रहेछ। ए फुल रोपेर के भन्नु हल्लेको रहेछ। आमा आमा, हाम्रोमा त यस्तो गर्मी हुन्छ नि गाइज, यति गर्मी हुन्छ यहाँ त यस्तो स्वर्ग। यहाँ त फ्यान पनि लाउनु नपर्ने, टक्क लाएर झुल पनि लाउनु नपर्ने, मच्छरलाई त उडाएर कहाँ पुऱ्याइहाल्छ होइन। टक्क लाएर स्वर्गै हो। हामी चाहिँ आमामा वर्षामा त पाकेर पाकेर निलै हाम्रो पनि यस्तै यस्तै शीतलै हुन्छ होला, हामी चाहिँ अलिक काठो घर छ अलिक होइन। अनि गर्मी हुन्छ रोक्न हामी पनि बनाउनुपर्छ, केही छैन, सङ्घर्ष गर्नुपर्छ, हामी पनि एक दिन बनाउनुपर्छ होइन। केही छैन, जस्तो छ त्यस्तैमा खुसी हुनुपर्छ है गाइस। मान्छेहरूले एउटा पानी पर्दाखेरि गोरु भएर छक्क मारेर मान्छेहरू बसेर जस्तो छ त्यस्तैमा खुसी हुनुपर्छ क्या होइन। भाग्यमा छ भने आफूले परिश्रम गर्यो भने आफ्नो सपनाको घर पनि बनाउनुपर्छ एक दिन, केही छैन, don't worry होइन कि कसो। अनि अब बहिनीहरू चाहिँ अब उनीहरू सपिङ गर्ने अरे, खै ब्याग किन्ने अरे, कोही कोही मेकअपको सामान किन्ने अरे, हिल स्यान्डलहरू के के किन्छन् होला उनीहरू। म चाहिँ सक्दिनँ तिनीहरूको, मलाई त मन पऱ्यो भने यसो हेऱ्यो ट्राई गर्ने हो, भयो भने टपक्क टिप्ने हिँडिदिने त्यस्तो खालको छु म चाहिँ। अनि त्यो 12 घन्टा एक जोड जुत्ता चप्पल किन्नुको लागि 10 घन्टा लगायो भने त म त रिङ्गटा छुटेर मर्छु। त्यही भएर म चाहिँ निनीहरूकोमा आएर यहाँ चिल पाराले यहाँ घरमा बसेर चाहिँ हावा खाइरहेको छु। म चाहिँ अब एकछिन बस्छु, अब उनीहरू अलिकति गइहाल्नु पर्ने हुन्छ चट्ट लगाएर। रात परिसक्यो, 3:30 बजेको लास्ट गाडी भन्दै थियो, 4 बज्यो, केही छैन, पुगिन्छ, हिँड्नुपर्छ, जेमा भए पनि पुगिन्छ, चाहिँ हुनु पऱ्यो अनि पुगिन्छ। कुन चाहिँ टाढो हो र, 1 घन्टामा पुगिन्छ। अहिले अब लामो रात छ नि त, अब घर जाँदाखेरि नै भेट्नुपर्छ। मोबाइल पनि मेरो 4% नै रिचार्ज गरेर 23% भएको छ। ल म चाहिँ निनीहरूकोदेखि हिँडेको घर बानीचोक।